हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।
हामी एकै ठाउँमा खाना खाएर म त्यहीँ सुतेको हो कि। त्यो सम्झिँदाखेरि अहिले एकदम ती कुराहरू एकदम याद आउँछ। जब उहाँ चाहिँ आफ्नो आत्महत्या गर्नुभयो, ती हुन त अहिले पनि सपना जस्तो लाग्छ, होइन होला जस्तो लाग्छ, होइन अझै फर्केर नेपाल आउनुहुन्छ होला जस्तो लाग्छ। तर मैले एकदम सम्झिने पल भनेको त्यो हो। उहाँले सुरुको दिनमा मलाई हातमा डोर्याई डोर्याइकन त्यो स्टुडियो लिएर गएको, त्यो स्टुडियोमा चाहिँ काम नहुँदाखेरि स्टुडियोमा अरूसँग नराम्रो भएर पनि हाम्रो काम गर्न लाग्यो। आँसु आउँछ त्यो पल सम्झिँदा। उहाँसँग मैले दुःख पर्दाखेरि मैले पैसा लिएर आउँथेँ, उहाँलाई दुःख पर्दाखेरि मैले पैसा दिन्थेँ। जब छोरी नानीको बिरामी हुँदाखेरि हामी रातैभरि हस्पिटलमा बसेका पलहरू पनि छन्, नसुती नसुतिकन होइन। ती हरेक सङ्घर्षहरू छन्। ती सम्झिराख्दाखेरि अब अहिले जन्मेपछि एक दिन मर्नुपर्छ, तर त्यो मरण अलिक फरक मरण भयो होइन। हामी अलिकता आफ्नै तरिकाले एउटा बिरामी भएर र एउटा उमेर पुगेर मर्नु र एउटा आत्महत्या गरेर मर्नुमा धेरै फरक छ। एकदम गर्मी, अब काम गर्नुपर्छ, काम नगरिकन पनि अब अरूको देश त हो, त्यो हिसाबले गर्दाखेरि एकदम दुःख थियो। अब त्यहाँ अब हामी यहाँबाट जाँदाखेरि अब सुरुमा अब त्यस्तो ठुलो पेसामा गइएन, एउटा लेबरको हिसाबले गइयो।
पेसा के थियो?
सुरु सुरुमा त हामीले साबेल हान्यौँ, बेल्चा हान्यौँ, साइडमा हामीले एकदम काम गऱ्यौँ। टाढा भइयो म तेरै छैन, लाग्छ म झैँ अभागी कोही छैन, जीवनभरि मेरै बाटो भयो कुरे कुरै। चिया छानेको बोलीले हँसाउन कति जानेको।
लाली गुराँस डट कम। सबै खबर सबैका लागि।
नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम हाम्रो भाकाको प्रतीक्षामा रहनुहुने सम्पूर्ण श्रोतामन अनि सँगै प्रत्यक्ष हेरेर बस्नुहुने दर्शक मनहरूमा आज पनि उपस्थित भइसकेको छु म तपाईँकै सुख दुःख अनि हाँसो रोदनको सारथी कमल सरगम। फ्रेममा देखिसक्नुभयो आज मसँग को हुनुहुन्छ भनेर। हुन त तपाईँले यो गीत प्रस्तुत भइसकेपछि अनुमान स्वाभाविक रूपमा गरिसक्नुभयो आज कमल सरगमले त्यस्ता कलाकारलाई निमन्त्रणा गरेको छ कार्यक्रम हाम्रो भाकामा भनेर। आज मसँग नेपाली लोक साङ्गीतिक जगतमा सर्वाधिक रुचाइएको चिया छानेको गीतका गायक अमृत सापकोटा हुनुहुन्छ, जसले कमला घिमिरेलाई आज यो स्थानमा ल्याउनु भयो। अमृतजी, स्वागत छ।
धन्यवाद छ। यतिखेर सिटिजन एफएम हेरेर अनि सुनेर बस्नुहुने सम्पूर्ण आमा बुबा दाजुभाइ दिदी बहिनी जति पनि देश तथा विदेशमा रहेर हामीलाई यतिखेर सुनिराख्नु भएको छ र हेरिराख्नु भएको छ, सम्पूर्णमा म लोक तथा दोहोरी गायक अमृत सापकोटाको तर्फबाट नमस्कार छ।
के छ अमृतजी, पछिल्लो समय साङ्गीतिक कोसेली चिया छानेको यो गीतले एउटा 50 लाख भ्युअर्स पाइरहँदा आफूमा कतिको ऊर्जा बनेको छ?
खुसी लागिराखेको छ। हिजोको दिनमा पनि सङ्घर्ष गर्दै गर्दै यो स्थानसम्म आउँदा कतिखेर सफलता मिल्छ भन्ने कुरो थाहा नहुँदो रहेछ र त्यो सङ्घर्षकै प्रतिफल आज धेरै आमा बुबा दाजुभाइ दिदीबहिनी जतिले यो गीत मन पराइदिनु भएको छ, अत्यन्तै खुसी लागेको छ।
सुरुवातमा यो गीतको एउटा टुक्का अमृतजीको मुखबाट सुन्छौँ अनि हामी अझ कुराकानीलाई अलिक गहन रूपमा अगाडि बढाउँछौँ।
हुन्छ। चिया छानेको बोलीले हँसाउन कति जानेको, एउटा समयसँग सान्दर्भिक, त्यसै गरी गीत कसरी गाउनुपर्छ सानो बालबच्चासँग भन्ने हिसाबले माया प्रेमको नभएर एउटा हुन्छ नि बच्चासँग सिकाउने एउटा त्यो अध्ययन लिने तरिकाको गीत रहेको छ। म एक टुक्का गाउँछु। हे नानी तिमी ज्ञानी छेउ सानी छेउ कति मिठो गीत गाउन जानी छेउ चिया छानेको बोलीले हँसाउन कति जानेको, ज्ञानी छेउ सानी छेउ कति मिठो गीत गाउन जानी छेउ चिया छानेको बोलीले हँसाउन कति जानेको, हे बोलीले हँसाउन कति जानेको।
चिया छानेको बोलीले हँसाउन कति जानेको, यो गीतको एउटा चर्चा छुट्टै छ। अमृतजी यो गीतबाट साङ्गीतिक क्षेत्रमा पक्कै आएका होइनन्। अमृतजीको योभन्दा अगाडिका गीतहरूको चाहिँ सम्झना कतिको हुन्छ?
अब ती सुरुका दिनहरूमा पनि सङ्घर्ष गर्दा, आफ्नै लगानी गर्दा, लगानी एक रुपियाँ नउठ्दाखेरिका ती दुःखका पलहरू पनि छन् होइन। अहिले पछिल्लो समयमा त अब सबैले चिन्नु भएको छ, धेरै माया गर्नुहुन्छ, त्यो हिसाबले त्यति दुःखका पलहरू छैनन्। जुन चिया छाने गीत बजारमा आइराख्दाखेरि शुभारम्भ डिजिटलबाट बजारमा आयो, सबै लगानी उहाँले गर्नुभएको छ। त्यसै गरी आदरणीय रमेश विजय दाईले त्यतिकै निको मिठो शब्द लेखिदिनु भएको छ। त्यसै गरी त्यतिकै मिठो मेलोडी लय बनाउनु भएको छ खेम सेन्चुरी, उहाँलाई पनि म सम्झिन चाहेँ यतिखेर। र त्यो हिसाबले गर्दाखेरि अब कस्तो हुन्छ भनेदेखि सुरुको दिनहरूमा धेरै सङ्घर्षमा छौँ हामी र सङ्घर्ष गर्दाखेरिको पल र अहिलेको पलमा धेरै फरक छन्।
जस्तो अमृतजी, अहिलेको जुन चर्चा तपाईँमा छ, तपाईँको सङ्घर्षको थोरै पाटोहरू मलाई कोट्याउन मन लाग्यो। अमृतजीको हुन त हामीले योभन्दा अगाडि धेरै गीत बजाए पनि होइन, तपाईँ यहीँ रहँदाखेरि जीवनभरि तिम्रै बाटो हेरे रुँदा रुँदै होइन, यो लगायतका धेरै गीतहरू चर्चामा पनि रह्यो। तपाईँ एउटा सञ्चारकर्मी भएको नाताले त्योभन्दा अगाडिको थोरै पल सम्झिन सकिन्छ? तपाईँ कहाँ के गर्नुहुन्थ्यो, कतिको दुःख थियो त्यो क्षण?
यस्तो छ, अब मेरो जन्म मकवानपुर जिल्ला थाहा नगरपालिका वडा नम्बर 8 मा भयो। पहिला 7 थियो, अहिले साबिकको 8 भएको छ। त्यहाँ जन्म भइसकेपछि ती गाउँघरमै खेलियो, हुर्कियो, त्यतैतिर अध्ययन पनि गरियो। त्यसपछि काठमाडौँ आइसकेपछि काठमाडौँ केही वर्ष बसेपछि म रोजगारीको सिलसिलाले कतार गएँ। कतारमा 2 वर्ष आफ्नो दुःख त्यहाँ 2 वर्ष बिताएर म नेपाल फर्केँ।
कस्तो थियो त्यहाँको दुःख सम्झिन सकिन्छ?
अब कतार भनेपछि एकदम गर्मी देश छैन। अब हाम्रो नेपालमा जस्तो स्वच्छ हावा, यो शीतलता, यो हराभरा त्यहाँ देख्न पाइँदैन। एकदम गर्मी, अब काम गर्नुपर्छ, काम नगरिकन पनि अब अरूको देश त हो, त्यो हिसाबले गर्दाखेरि एकदम दुःख थियो। अब त्यहाँ अब हामी यहाँबाट जाँदाखेरि अब सुरुमा अब त्यस्तो ठुलो पेसामा गइएन, एउटा लेबरको हिसाबले गइयो।
पेसा के थियो
सुरु सुरुमा त हामीले साबेल हान्यौँ, बेल्चा हान्यौँ, साइडमा हामीले एकदम काम गऱ्यौँ। अलिक पछि चाहिँ म एउटा सर्भियर असिस्टेन्टको हिसाबले, एउटा सर्भियरले साइडमा काम गर्ने र त्यसको असिस्टेन्टको हिसाबले चाहिँ मैले पछि काम गरेँ। पछि अलिक सहज भयो। तर सुरुको केही महिना चाहिँ खन्ने, अब त्यही नै हो, साबेल हान्ने जुन छ नि, अब देखि लिएर गएर हामी चाहिँ क्युकन कम्पनी थियो, कतार इन्जिनियरिङ कन्स्ट्रक्सन लाइनमा राज ग्यास, त्यसै गरी ग्यासहरू उत्पादन हुने देश पनि हो कतार, र हामी त्यो ठाउँमा काम गर्थ्यौँ। हामी क्युकन कम्पनीमा गएको थियौँ।
भनेको एउटा दुःख सङ्घर्ष चाहिँ त्यो समयमा थियो अमृतजी।
पक्कै पनि त्यो सङ्घर्ष थियो। त्यो सङ्घर्ष गरिसकेपछि अब यो गीतहरू बजारमा लिएर आउने मेरा त सपनाहरू मात्र थिए त्यतिखेर होइन। सानो हुँदाखेरि गाउँघरतिर गीत गाइन्थ्यो, मेलापात, त्यसै गरी बिहे वर्तमानमा अझै धेरै दोहोरी गाइन्थ्यो, सँगै बसिन्थ्यो, साथीहरूसँगै रमाइलो गरिन्थ्यो, रातैभरि दोहोरी गाउने, दिनभरि सुत्ने होइन, त्यसरी पनि हिँडियो। तर बजारमा गीत निकाल्छु, यस्तो गर्छु भन्ने सपना थिएन। जब म विदेश गइसकेपछि चाहिँ अलिअलि जे भए पनि, धेरै कमाइ नभए पनि अलिअलि कमाइ भएपछि एउटा गीत चाहिँ निकाल्न पाए हुन्थ्यो होइन, कति लाग्छ होला भन्ने ती मनका खुल्दुलीहरू चाहिँ मैले मेटाएँ। तर मेटाउने आधार चाहिँ स्वर्गीय सन्तोष बानिया, अहिले उहाँ जे होस् हाम्रो सामु हुनुहुन्न, तर पनि उहाँले धेरै मलाई यो क्षेत्रमा टिकाउन उहाँको ठुलो हात छ होइन। यो क्षेत्रमा सुरुको दिनदेखि जब जीवनभरि तिम्रै बाटोमा उहाँले म विदेशमा रहँदा पनि यहाँ नेपालमा गीतको लागि धेरै गर्नुभयो, आफ्नै शब्द पनि हो उहाँको। र म उहाँबाट आएर रेकर्ड गरेँ बजारमा। त्यो जुन गीत बजारमा आइसकेपछि उहाँले मलाई धेरै सिकाउनु भएको थियो। सायद अहिलेसम्म पनि यदि उहाँ जिउँदो हुनुहुन्थ्यो भने म अझै दुईवटा खुड्कीलाई अझै माथि उक्लिन्थेँ होला भन्ने लाग्छ मलाई अहिले।
उहाँको याद आउँछ जस्तो यो बेलाको प्रगति, सन्तोषजीको अभाव?
एकदम उहाँले हरेक पलमा यसो गर्नुपर्छ भाइ, उसो गर्नुपर्छ यो क्षेत्रमा होइन, यसो गर्नुपर्छ भनेर धेरै कुराहरू सिकाउनुहुन्थ्यो कि मलाई। ती कुराहरू एकदम याद आउँछ। जब उहाँ चाहिँ आफ्नो आत्महत्या गर्नुभयो, ती हुन त अहिले पनि सपना जस्तो लाग्छ, होइन होला जस्तो लाग्छ होइन, अझै फर्केर नेपाल आउनुहुन्छ होला जस्तो लाग्छ। तर मैले एकदम सम्झिने पल भनेको त्यो हो।
उहाँले सुरुको दिनमा मलाई हातमा डोर्याई डोर्याइकन त्यो स्टुडियो लिएर गएको, त्यो स्टुडियोमा चाहिँ काम नहुँदाखेरि स्टुडियोमा अरूसँग नराम्रो भएर पनि हाम्रो काम गर्न लाग्यो। आँसु आउँछ त्यो पल सम्झिँदा।
म नि निशब्द भएँ। यो हिसाबले पनि मेरो एकदम निकटतम साथी हो। मैले सम्भवतः यो सबैभन्दा बढी सपोर्ट गरेको र उहाँको मृत्युमा पनि सबभन्दा बढी रिपोर्टिङ गरेको म नै थिएँ होला माथि काठमाडौँबाट। अहिले पनि सन्तोषजीको सम्झना अत्यन्तै आउँछ। सन्तोषजीले मलाई हरेक पटक भन्नुहुन्थ्यो, जस्तो अमृतजी जस्तो कलाकारहरूको जन्म मैले गर्न त पाएँ, तर उहाँहरूलाई त्यो ठेगाना र ठेगानमा लाउन सकिनँ, उहाँहरूको प्रगतिमा अझै माथि पुर्याउन सकिनँ। मोहन खड्का जस्तो, विमल अधिकारी जस्तो कलाकारहरूको जन्म त भयो, तर म त्यो स्थानलाई अझै स्थानगत रूपमा माथि लान सकिनँ। विदेशको भूमिमा दुःख गरेको छु। एकदमै म निशब्द छु। सन्तोषजीलाई हार्दिक श्रद्धाञ्जली हामीले बारम्बार भनिरहेका छौँ। उहाँको जीवन जहाँ रहे पनि, उहाँको आत्मा जहाँ रहे पनि, अमृतजी जस्तो दुःखी मन गरेर बोलिरहँदाखेरि साँच्चै सन्तोषजीको आत्माले एउटा अमृतजीप्रतिको त्यो उत्साह बढाइदिएको छ जस्तो लाग्छ। अहिले त्यो सम्झना गरिरहँदा सन्तोषजीको त्यो एउटा आत्मा फेरि यहाँ घुमिराखेको छ, यो आत्मा उहाँले गर्दाखेरि पनि यो ठाउँमा पुग्यो कि भन्ने महसुस हुन्छ।
एकदम मैले त सुरुको दिनदेखि नै मेरो गुरु नै सन्तोष बानिया भन्न चाहन्छु होइन। सुरुको दिनमा जसरी हामी सहकार्य गऱ्यौँ, मैले भने नि अहिलेसम्म भएको भए म यो स्थानभन्दा अझै 2 खुडी किलो माथि हुन्थेँ होला। एउटा मान्छे अगाडि बढ्न एउटा मान्छेको हात अवश्य चाहिन्छ होइन। ती पलहरू सम्झिराख्दाखेरि अहिले आँखाभरि आँसु रसम छन्। जब जीवनभरि तिम्रै बाटो भएँ कुराइ कुरैमा मैले मान्छे भन्छन् धेरै ठगेँ स्टुडियोबाट, अरूबाट धेरै ठगियो, यस्तो भयो उस्तो भयो, स्टुडियोमा चाहिँ काम उतै हाम्रो भने बेला नहुने भन्ने हुन्थ्यो। तर मैले ती दुःखहरू झेल्न परेन जब उहाँ साथमा भएको कारणले गर्दा होइन। त्यो गीत बजारमा आइसकेपछि मैले अरू धेरै गीतहरू पनि गरेको छु, जस्तै रङ्गिन भयो जिन्दगी तिमी आएदेखि, बिर्सँदो रहेछु मैले त आफैले आफैलाई, संसार जिते झैँ लाउँछ तिम्रो चोखो पवित्र माया पाएदेखि। त्यो गीत पनि उहाँको शब्द, उहाँकोसँग सहकार्य गरेर यसको सुटिङ मलेसियामै भएको थियो होइन। त्यो पछि अर्को गीत लौ न ए पुलिस दाई, यो गीत पनि उहाँकै सहकार्यमा भएको थियो। धेरै सहकार्य हामीले गर्न पाएनौँ, तर थोरै सहकार्य र पहिलो सहकार्य चाहिँ उहाँसँगै सुरुवात भयो। जे होस् एकदम सम्झिराखेका छौँ। सायद
जस्तो तपाईँले त्यो जुन दिन घटना थाहा पाउनुभयो, सन्तोषजीको देवासन भयो, उहाँले आत्महत्या गर्नुभयो भन्ने खबर थाहा पाउनुभयो, तपाईँलाई विश्वास थियो?
मलाई एकदम विश्वास लागेन, मलाई धेरै म्यासेज, किनकि सुरुको दिनदेखि एकदम हाम्रो सहयात्रा थियो। मलाई धेरै त्यो फोटो पठाउनु भयो होइन, अनि त्यो फोटै चिन्न नसक्ने, अनि मलाई म्यासेजमा पठाउनु भयो के भएको सन्तोष दाइलाई, यो साँच्चीकै हो भनेर मलाई म्यासेज आइसकेपछि अनि स्ट्याटसहरू पनि आउन थाल्यो, हार्दिक श्रद्धाञ्जली, किन यस्तो गरेको यताउति आउन थालेपछि मैले एकदम पत्याउनै सकिनँ कि। अनि एकछिनपछि आफैलाई पनि कस्तो अनुभव भयो भने अब यो हो कि होइन कि होइन, अब फेसबुकमा अब संवेदना शब्द हालौँ कि नहालौँ कि, मैले एकदम बेलुकातिर मात्रै मैले सबैले हालिसकेपछि त्यो पत्याउन एकदम गाह्रो भएर मैले एकदम बेलुकातिर मात्रै उ गर्ने। हामी जब लास काठमाडौँ आउँदाखेरि म पनि त्यहाँ सामेल भएको थिएँ, म पनि गएको थिएँ होइन। अब हिजोको दिनमा सँगै म यो सम्म हो कि म काठमाडौँ जाँदाखेरि म उहाँकै घरमा बस्थेँ, हामी एकै ठाउँमा खाना खाएर म त्यहीँ सुतेको हो कि। त्यो सम्झिँदाखेरि अहिले एकदम
हामीलाई अलिकति अप्ठ्यारो पनि भइरहेछ यो विषय अलिकति केन्द्रित रहन गाह्रो पनि भयो। जस्तो उहाँको एउटा सङ्गीत यात्राको गुरुको त्यो समय आज लगभग 1.5 वर्षको समय हो, आज हामी समक्ष हुनुहुन्न, उहाँका सिर्जना जीवित छ। एकदम दुःख लागेको छ। अमृतजी यो कुरा कोट्याउन मन थिएन, तर बाध्यतावश हामीले त्यो क्षणको त्यो सम्झना गऱ्यौँ जुन तपाईँको सफलताको बाटो थियो। तपाईँले उहाँलाई एकचोटि जस्तो अन्तिम म्यासेज कुन रूपमा प्रस्तुत गर्नुभएको थियो?
हाम्रो अन्तिम म्यासेज कुरा भइरहेको थियो एक दुई दिन अगाडि, जब मैले अवार्ड पाइनँ होइन, उहाँको त्यो एउटा आजभन्दा भोलि माया त्यो गीत गर्दाखेरि मैले शब्द लेखेँ तर शब्दमा पछाडि धेरै नामहरू जोडिए, यस्तै रहेछ भाइ, सङ्घर्ष गर्नुपर्छ लगायत धेरै मेरो दिनमा एक दुईचोटि कुरा भइरहेको थियो। पछिल्लो समयमा अब अर्को गीत पनि गर्नुपर्छ भन्ने पनि तयारी थियो। त्यसै गरी अर्को एउटा गीत सायद रेकर्ड भइसकेको थियो होला, उहाँले मलाई भन्नुभएको थियो, जाउँला चढेर भटभटे चोकमा बसी खाउँला पानीपुरी चटपटे भन्ने यस्तो यस्तो गीतहरू लगायत उहाँले मलाई जिन्दगीमा धेरै गुण लगाउनु भएको छ। म कहिले पनि ती गुणहरू बिर्सन्न र गीत नगरे पनि हाम्रो कुरा भइरहेको थियो। लगायत म ड्युटीमा छु अहिले, बेलुका कुरा गरौँला भाइ यताउति, र म नेपाल हुँदाखेरि पनि यस्तो यस्तो गर्नुपर्छ, नेपालमा चाहिँ यस्तो यस्तो मान्छेहरू राम्रो हुनुहुन्छ, योसँग यसरी सङ्गत गर, यसरी अगाडि बढ्नु, म नहुँदाखेरि पनि भनेर धेरै कुराहरू मैले सिकिरहेको थिएँ कि कुराहरू भइरहेको थियो हाम्रो। त्यही हो, अब एक दुई दिन खास कुरा पनि भएन। हाम्रो एउटा आर्थिक पाटो पनि थियो। उहाँसँग मैले दुःख पर्दाखेरि मैले पैसा लिएर आउँथेँ, उहाँलाई दुःख पर्दाखेरि मैले पैसा दिन्थेँ। जब छोरी नानीको बिरामी हुँदाखेरि हामी रातैभरि हस्पिटलमा बसेका पलहरू पनि छन्, नसुती नसुतिकन होइन। ती हरेक सङ्घर्षहरू छन्। ती सम्झिराख्दाखेरि अब अहिले जन्मेपछि एक दिन मर्नुपर्छ, तर त्यो मरण अलिक फरक मरण भयो होइन। हामी अलिकता आफ्नै तरिकाले एउटा बिरामी भएर र एउटा उमेर पुगेर मर्नु र एउटा आत्महत्या गरेर मर्नुमा धेरै फरक छ। तर आत्महत्या किन गर्नुभयो भन्ने कुरो अहिलेसम्म खुलेको छैन।
ओके, ठिक छ, उहाँको आत्माले शान्ति पाओस्, हामी यही कामना गर्छौँ। थोरै यो गीत उहाँको सम्झनामा गाइदिन सक्नुहुन्छ जीवनभरि?
जीवनभरि तिम्रै बाटो भएँ कुरै गरेँ मेरो पहिलो गीत उहाँले लेख्नु भएको, त्यसै गरी शिव हमाल दाई आदरणीय दाईको लय गोर्खा चौतारीबाट बजारमा आएको, त्यतिखेर पनि एकदम मन पराउनु भएको। थोरै एक टुक्का गाउँछु म। टाढा भइयो म तेरै छैन, लाग्छ म झैँ अभागी कोही छैन, जीवनभरि मेरै बाटो भयो कुर्या कुरै। आज राति सपनीमा मेरै साथमा थियौ सानो, बिउजिँदा त सिरानी आँसुले भिज्या रहेछ पुरै। गीत
यो गीतबाट अमृत सापकोटाको साङ्गीतिक यात्राको सुरुवात भयो र आज चिया छानेको गीतमा गएर तपाईँको साङ्गीतिक यात्राको सफलताको बाटो खुल्यो। यी समग्र कुराहरूले तपाईँको साङ्गीतिक यात्रालाई अझ उचाइमा पुर्याउँछ। अमृतजी, हामी यति बेला यही गीत प्रस्तुत गर्छौँ, त्यसपछि अलिकति तपाईँलाई बोल्न पनि गाह्रो भइरहेछ। यो प्रश्न कहिलेकाहीँ घुसाउन बाध्य भएँ, यो आवश्यकता थियो तपाईँको गुरु को हुनुहुन्छ भनेर कमैले सोध्यो होला। आज यो सम्भवतः यो प्रसङ्ग पहिलोचोटि उठ्यो, मलाई एकदमै सोध्न बाध्य पनि बनाएको थियो, किनभने अमृत सापकोटा भने तर अमृत सापकोटाको गुरु को होला मैले सोचेको थिइनँ कि सन्तोष बानिया तपाईँको गुरु, स्वर्गीय सन्तोष बानिया तपाईँको गुरु हुनुहुन्थ्यो भने त तपाईँको साङ्गीतिक यात्रा यो ठाउँमा पुगेको त एउटा उत्साहको बाटो हो। त्यसैले तपाईँले उहाँलाई सम्झिनु भयो, यो आवश्यकता पनि छ। यति बेला हामी यो गीत बजाउँछौँ, केही भन्नुहुन्छ यो गीत बज्नुभन्दा अगाडि?
अब सर्वप्रथम यो गीतमा जति हामी टिम छौँ, सन्तोष दाईलाई पनि मैले सम्झिराखेको छु होइन, हार्दिक श्रद्धाञ्जली फेरि पनि। त्यसै गरी आदरणीय शिव दाई, शिव हमाल दाईलाई पनि सम्झिएँ, गोर्खा चौतारीको सुनिल लामिछाने दाईले पनि धेरै सहयोग गर्नुभएको छ, दाईलाई पनि सम्झिएँ। यो टिममा जति जोडिनु भएको छ यहाँहरू सबैलाई सम्झिराखेको छु। जे कुरो नि पहिलो भनेको पहिलो हुन्छ। मलाई यो जीवनभरि तिम्रै बाटो भएँ कुर्या कुर्या गीतको मलाई अत्यन्तै माया लाग्छ। हुन त सबै गीत मलाई उत्तिकै माया लाग्छ, मेरो पहिलो गीत पनि भयो। त्योसँगै अब सन्तोष दाई अहिले हुनुहुन्न, यो गीतहरू गाइराख्दाखेरि कता कता त्यही भएर मलाई यो गीत गाइहाल्न मन लाग्दैन कि। यो जीवनभरि म हरेक स्टेजमा गएँ भने पनि म पुरै गीत गाउँदिनँ, म अलिकता मात्रै गाउँछु। यो गीत गाउन थालेपछि गाउन लाग्यो भनेदेखि आँखा रसाउन थाल्छन्, अब अरू गीत गाउन फेरि अलि अप्ठ्यारो हुन्छ। त्यही भएर म यो गीत सम्झिन्छु मात्र, मेरो यो पहिलो गीत भन्छु मात्रै। मलाई जहाँ पाएँ त्यहीँ यो जीवनभरि तिम्रो बाटो म गाइहालौँ जस्तो मलाई लाग्दैन कि त्यो मेरो पहिलो गीत त्योसँगै अर्को पीडाहरू थपिन्छ भन्ने लाग्छ। त्यही भएर म त्यति गाइहालौँ जस्तो मलाई लाग्दैन।
ओके, हुन्छ अमृतजी, यो गीत हामी प्रस्तुत गर्छौँ। यो भावुकतामा एउटा मिठास त थप्ने काम त होइन, भावुकतामा थप भावुकता थप्ने काम हामीले गरेका छौँ। यसप्रति म मनदेखि दर्शकहरूप्रति क्षमा माग्छु, कहिलेकाहीँ मैले गल्ती गरेको पनि हुनसक्छु, मनदेखि श्रोताहरूप्रति क्षमा माग्छु। म आफैले पनि मन दुखेको थियो यो कुरामा, जस्तो अमृतजीले गाइरहँदाखेरि या सन्तोषजीको त्यो मरणलाई स्वीकार योग्यको रूपमा मैले लिइनँ। मैले जति रिपोर्टिङ गरेँ उहाँको भित्री कुरा बाहिर निकाल्न खोजेँ, तर कसरी उहाँको मरण भयो, कसरी उहाँले आत्महत्या गर्नुभयो त्यो कुरा कहिले आएन र त्यसको बाटोको शुभारम्भ नहोस् पनि, त्यो कसैले पनि नरोजोस्, आत्महत्या कहिले रोज्नुहुन्न भन्दै हामी लाग्छौँ सन्तोष बानियाको यो जीवन्त सिर्जना, अमृत सापकोटाको यो जीवन्त आवाज र अमृत सापकोटासँगको कुराकानी पुनः जोड्छु। स्वागत छ फेरि पनि।
धन्यवाद छ फेरि पनि। अघि अलिकता भावुक पनि भइयो होइन, यसमा अन्यथा नसोच्नु होला। कुनै पलहरू कस्तो हुन्छन् भने आफूले नसोच्ने, त्यो पलहरू सम्झिनै नपरे पनि हुन्थ्यो, सम्झिँदाखेरि अरूलाई असर पो पर्न आउँछ कि भन्ने दिनहरू पनि, ती पलहरू पनि हुन्छन्। त्यो आँखा आँसु बगाउने हाम्रो चाहना होइन, बाध्यता।
चाहना होइन, त्यो बाध्यताले आइदियो होइन। ठिक छ अमृत चाहिँ अब अलिकति थोरै तपाईँको जीवनसँग जोडिन्छु होइन। यो तपाईँको साङ्गीतिक यात्रा भयो, तपाईँ जस्तो कमलासँग जोडिसके पश्चातको यो चर्चाले तपाईँलाई उत्साह बनायो कि निराश बनायो? मैले यो किन सोधेँ भने कतिपय कलाकारहरू अरूसँग जोडिँदा अझ तनावमा हुन्छन् कि।
अब यस्तो छ, अब कमलासँग जोडिराख्दाखेरि एउटा राम्रो पाटो त छँदैछ र केही जिम्मेवारी पनि थपिएको छ। अब कमला नानीले कतै गाउँदा केही बिग्रियो, केही के भयो, यताउति के भयो भने पहिल्यै त्यसको मलाई आउँछ कि उहाँको बुबा हुनुहुन्छ, घर परिवार हुनुहुन्छ, उहाँसँग त छुट्टै छँदैछ। अनि अमृत सर नानी यस्तो भयो उस्तो भयो भनेर मलाई पनि गर्नुहुन्छ। त्यो हिसाबले जोडिराख्दाखेरि एउटा राम्रो पाटो छ, एउटा खुसीका पलहरू छन् होइन, र सँगै हाम्रो काँधमा जिम्मेवारी पनि त छन्। त्यो हो खास कुरो। अब मान्छेले सङ्घर्ष नगरिकन सफलता पाउन गाह्रो छ होइन। त्यो हिसाबले सङ्घर्ष आफ्नो ठाउँमा छ, तैपनि जोडिराख्दाखेरि हामी हरेक कार्यक्रममा हिँडिराख्दाखेरि सँगै सहयात्रा गरिराख्दाखेरि चाहिँ चुनौतीहरू पनि
चुनौती छ, त्यो चुनौतीलाई सामना गर्नुपर्ने बाध्यता छ है।
छ। एकदम चुनौतीलाई सामना गरेर हामी अगाडि बढ्न सक्यौँ भने हामी सफलताको बाटोमा पुग्न सक्छौँ र बिचैमा खुट्टा धर्मरायो भनेदेखि त गाह्रो छ
बुवा मम्मीले के भन्नुहुन्छ यो गीत चर्चामा आइसकेपछि? तपाईँलाई बुवा मम्मीको चाहिँ फोन आयो कि आएन, या छोराले यति राम्रो गीत गाएछ भन्ने प्रतिक्रिया दिनुभयो कि भएन?
एकदम। अब यो गीत अहिले आयो होइन, लगायत धेरै गीतहरू बजारमा छन्, 12-13वटा गीतहरू, धेरै नभनौँ, 12-13वटा गीतहरू बजारमा छन्। ती गीतहरू आउँदाखेरि पनि एकदम राम्रो प्रतिक्रिया आउँथ्यो। यो गीत त झन् अब अहिले त गाउँघरतिर नसुन्ने भन्ने कमै हुनुहुन्छ होला।
मम्मीले नै गाएर सुनायो कि?
मम्मीले त गाउनु भएको छैन, मम्मीलाई त त्यति गाउन आउँदैन, जे सुन्न चाहिँ एकदम धेरै सुन्नुहुन्छ। अब गाउँघरतिर अरू सँगैको साथीहरूले त अब मैले भन्दा मिठो गाउनुहुन्थ्यो बेलामा, अब अहिले पनि गाउनुहुन्छ होला, म घर गएको छैन, अब जान्छु भन्ने सोच बनाइरहेको छु।
तपाईँ कति भयो घरमा नजानु भएको चाहिँ?
करिब करिब एक वर्ष हुन लाग्यो।
एक वर्ष। जस्तो यो पेसाले अलिकति समस्या चाहिँ पार्छ होइन, सञ्चारकर्मी भइसकेपछि फ्याट्ट छोडेर हिँड्न नमिल्ने होइन। अब यो अहिले पछिल्लो समय चाहिँ तपाईँको हिँड्ने त्यो वातावरण बन्यो, नत्र त तपाईँ हिँड्न नमिल्ने वातावरण हुन्छ नि त होइन।
भन्ने बित्तिकै फुत्त निस्केर हिँड्न नि गाह्रो, अब फेरि यहाँबाट घर जान पऱ्यो होइन, घर गएर एक दुई दिन त्यसै लाग्छ, अनि फेरि अब यतातिर पनि छुट्टै मिलाउनु पऱ्यो। अनि अर्को कुरो अब चाडबाड आउँदाखेरि त ठिकै हो, अरू बेला जाँदाखेरि अब घर परिवारसँगै आफूलाई चाहिँ साथीभाइ बढी महत्त्व लाग्छ मलाई। म घरमा गएँ भने म घरमा 10 मिनट बसेँ भने म 4-5 घन्टा त म बाहिर साथीभाइसँगै बसिरहेको हुन्छु। अनि अझ करण हुन्छ, खाना नि नपर्ने, घर आएर हामीलाई त मतलबै नगर्ने होइन, ल साथीभाइ भएपछि केही नि चाहिँदैन। अब कस्तो भने हिजो सानो हुँदाखेरि पनि मभन्दा अग्रज दाईहरू मलाई एकदम आफ्नै भाइ जस्तो सम्झेर हरेक कुराहरू मलाई सोध्नुहुन्थ्यो कि। त्यो हिसाबले म आज अलिकता अलिक ठुलो भएँ भनी मलाई उहाँहरूले हेर्ने दृष्टिकोण फरक हुन्छ नि त। म हिजो जसरी मैले सम्मान गर्थेँ, आज पनि म जहाँ पुगौँ जस्तो अवस्थामा भए पनि मैले त्यही सम्मान गर्नुपर्छ कि। म आज ठुलो भएँ भनेर नबोल्ने, अलिक ठुसुक्क पर्ने भन्ने त्यो मेरो कहिले पनि हुँदैन। किनभने हिजो म कहाँ थिएँ, आज पनि म त्यहीँ छु। होला नामले अलिकता एउटा खुड्किलो माथि उक्लेँ होला, सबैले मलाई चिन्नुहुन्छ होला, तर मेरो नाता, मेरो सम्बन्ध, मेरो माया भनेको त हिजो जहाँ छ त्यहीँ हुन्छ नि त। हामी ठुलो बन्नु भएन भन्ने लाग्छ। त्यही भएर म साथीभाइसँग एकदम अब सुरु सुरुमा साथीभाइसँगै बस्दाखेरि पनि उहाँहरू अब नाम किन लिनु पऱ्यो होइन, उहाँ सँगै बस्नुहुन्थ्यो, ड्रिङ्क्स गर्नुहुन्थ्यो। तर म के गर्थेँ भने सँगै बसेर एउटाले सिद्ध्याइसक्यो, अर्कोको बाँकी छ, लु उसको सिद्धिसक्यो तपाईँ खाइहाल्नु त भनेर म छिटो छिटो खुवाएर हुन्छ कि के गरेर हुनुहुन्छ, म सँगै म छोडेर नहिँड्ने कि। कति त ए यो हामीले भने नि मान्दैन, म त हिँड्छु भनेर छोडेर हिँड्ने प्रचलन छ। तर म 12-1 आफू नखाएर हेरेर बस्ने, तर उनीहरूलाई 12-1 बजी भए पनि त्यो सँगै लिएर हिँड्ने मेरो त्यो बानी थियो कि।
जस्तो तपाईँ नखाएर पनि अरू
त्यही भएर अहिले पनि एकदम मलाई मान्नुहुन्छ,
साथीभाइको चाहिँ जस्तो यो प्रतिक्रिया प्रत्यक्ष रूपमा तपाईँ 7-8 वर्ष पछिको सङ्घर्ष, यो 15-20 वर्ष 20-25 वर्षको उमेरमा पाउनुभएको यो सफलताले तपाईँको साथीभाइको चाहिँ त्यो प्रतिक्रिया कस्ता आउँछ?
एकदम उहाँहरूको राम्रो छ होइन। अब कमला बहिनीसँग जोडिँदाखेरि एकदम राम्रो भएको छ, अझै राम्रो गर्दै जानु होला। यदि मिल्छ भने कमला बहिनीलाई एकचोटि आफै जन्मेको ठाउँमा ल्याउँदा के होला भनेर प्रश्न राख्नु भएको थियो। अब हामी अलिक व्यस्तता यो विषयमा फेरि अब कमलाको बुबासँग मम्मीसँग पनि सहकार्य गर्नुपऱ्यो, यता पनि कुराकानी गर्नुपऱ्यो। अब तपाईँहरूले त्यहाँ एउटा कुनै कार्यक्रम राख्नुभयो भने म कोसिस गर्छु भन्ने चाहिँ मैले भनेको छु। सायद त्यो दिन पनि अब हरेक कार्यक्रममा चाहिँ तपाईँ जाने, तर कमलालाई यहाँसम्म ल्याउन तपाईँको पनि एउटा भूमिका रहेको छ होइन। त्यो हिसाबले अमृत सापकोटा जन्मेकै गाउँमा चाहिँ कमलालाई हामीले देख्न पाउने कि नपाउने त भन्ने उहाँको त्यो एउटा चुनौती चाहिँ मैले थपेको छ। अब मैले त्यहाँ लान सक्छु कि सक्दिनँ भन्ने मलाई चुनौती चाहिँ छ, तर एउटा सहकार्य गरेर एक दिन चाहिँ कुनै दिन मिलाएर त्यहाँ पनि जानुपर्छ होला भन्ने चाहिँ मलाई लागेको छ।
अमृतजी, अहिले तपाईँले यो भनिरहँदा त्यो क्षणहरू अझै झझल्कोमा तपाईँ बिच जोडिएला होइन? तपाईँको साथीत्व, साथीभाइको त्यो माया छँदैछ, तपाईँको बुवा मम्मीको चाहिँ सपोर्ट चाहिँ कतिको रह्यो यो इन्डस्ट्रीलाई?
एकदम अहिले सुरुको जुन पहिलो गीतमा म आफैले लगानी गरेँ, लगानी गरिसकेपछि चाहिँ त्यत्रो लगानी नगरेको भए हुन्थ्यो, त्यो पैसा अहिले घरमा भए भए ऋण तिर्न पुग्थ्यो होइन, हामीले ब्याज तिर्नु पर्ने थिएन, घरमा एक जोड राम्रो लुगा लाउनु हुन्थ्यो, त्यसो नगरे भए हुन्थ्यो भनेर 2-4 दिन त बोलचालै भएन। अनि त्यसपछि पछि पछि अरू अरू गीतहरू अझै गर्दै गर्दै आएपछि अनि उहाँहरूले ठिक छ, अब मान्छेले एउटा न एउटा पाटो अँगाल्नुपर्छ, अब हाम्रो घरमा हाम्रो गाउँमा त्यस्तो कोही पनि छैनन्, अब ऊ एक्लै त्यस्तो गरेर एउटा सङ्घर्ष गर्छ भने हामीले के भन्न सक्छौँ र, आफू दुःख गर्ने हो, भोलिको दिन कमाउनु नि पर्छ, धन सम्पत्ति भयो भने आफ्ना आफन्तले पनि राम्रोसँग हामीलाई राम्रो व्यवहार गर्नुहुन्छ भने हामीसँग सम्पत्ति छैन भनेदेखि हामीलाई जसले पनि हेप्छ, ओह्रालो लागेको मृगलाई बाछाले पनि लहर्छ भने जस्तो नामसँगै दाम पनि कमाउनुपर्छ बाबु भन्नुहुन्छ। त्यति नै हो, अरू अब केही पनि त्यस्तो नराम्रो यताउति भन्ने रोकछाम यताउति छैन।
तपाईँलाई चाहिँ कुनै कुराहरूमा पश्चाताप लाग्छ, जस्तो यो बेलामा म अझै दरिलो भएर चाहिँ लागेको भए यो बेला अझ राम्रो हुन्थ्यो भन्ने कुनै पश्चाताप लाग्छ?
पश्चाताप त त्यस्तो मलाई केही पनि लागेको छैन होइन। अब सङ्घर्ष हो जिन्दगी, कहिले ढिलो कहिले चाँडो हुन्छ, सबै कुरो एकैचोटि हामीले चाहेर पनि पाइँदैन। र
अमृत सापकोटा जस्तो त्यो बेलाको गिटी कुट्ने भनौँ न होइन, तपाईँ एउटा साबेल चलाउने सम्म पुगेको त्यो परिस्थिति र आज आएर समग्र नेपालीको बिचमा बसेर मजाले गीत गाएर 15 मिनटमा चाहिँ आफ्नो सङ्घर्षलाई सक्ने कलाकार, त्यो र यो क्षणलाई चाहिँ थोरै बिचमा राखेर तुलना गरौँ न, कुन क्षण अलिकति बढी पीडादायी?
पीडादायी त अब अहिले नै पीडादायी हो। अब त्यो क्षण भनेको हामी काम गर्दाखेरि कामको मात्रै पीडा हुन्थ्यो भने अहिले हरेक तिरको पीडाहरू हुन्छन्। मैले के गर्नुपर्छ, कसो गर्नुपर्छ, मैले नाम कमाएँ होइन, यसलाई कसरी बचाउने, हामी कसरी अगाडि बढ्ने भन्ने कुरो, यो पीडा र त्यो पीडामा फरक छ। त्यो पीडा भनेको म विदेशमा गएर बेल्चा मात्रै साबेल मात्रै हानेको व्यक्ति पनि होइन। म आफ्नै गाउँमा हुँदाखेरि हाम्रो आग्रा खोलामा भनेपछि त्यहाँको ढुङ्गा गिटी एकदम धेरै हुन्थ्यो। त्यो बेला पनि हामी बिहानभरि चाहिँ ढुङ्गा झिक्ने, गाडीमा ढुङ्गा लोड गर्ने, त्यसबाट आउँछ 200-500 घरमा जाने, तेल मसला खान पुग्थ्यो। हामी स्कुल जान्थ्यौँ, स्कुल खाजा खाने भन्ने पैसा हुन्थेन त्यतिखेर होइन। अब घरमा आउने, बिहान घरमा 9:30 बजीसम्म काम गऱ्यो, घरमा जाने बेला कोही बेला खाना पाकेको हुन्थेन, भोकभोकै स्कुल गयो। स्कुलबाट घरमा आउँदाखेरि बिहानको त्यो कोदाको ढिँडो होइन, मकैको ढिँडो, नुन खुर्सानी टक्क त्यो अदुवा सदुवा पिनेर अनि हातभरि मुछेर खायो, हात धुनलाई 5-10 मिनट लाग्थ्यो होइन, त्यो कालो लागेर।
अनि अझ नुन होइन,
त्यसरी सङ्घर्ष गरेको व्यक्ति भएको कारणले गर्दा मलाई अहिले गरेको दुःखहरू दुःख जस्तै लाग्दैन। एउटा मेरो बानी के छ भने मेरो सहनशीलता चाहिँ म हुन त म आफू घमण्डी गर्दिनँ, अरूले दुई चार वचन भने पनि म आफै त्यो बाँसमाथि जति पुगे पनि नुक्छ भने जस्तै म हरेक ठाउँमा झुकिरहन्छु, म नुकिरहेको हुन्छु, म एकदम ठुलो बन्छु भनेर मलाई बोल्न अनि त्यसै गरी कसैले दुई चार वचन भनेर म किन सहने, म सहँदिनँ भन्ने मेरो कहिले पनि लाग्दैन। म हर क्षण हर पल चाहिँ म सहनशीलता, मैले दुई चार शब्द सहेर हुन्छ भनेदेखि म सहनतिरै लाग्छु भन्ने लाग्छ मलाई।
अब तपाईँ विदेशमा जाने यस्तो कुनै त्यो योजनाहरू बनाउनु भएको छ?
त्यस्तो छैन। अब यो जुन म कमला बहिनीसँग जोडिनुभन्दा केही समय अगाडि चाहिँ नेपाल बसेर भएन, 8-10 हजारको जागिरले नहुने नै भयो, भोलिको जिन्दगी पनि छ होइन, अब घर परिवारसँग सम्बन्धित रहिसकेपछि भोलिको भविष्य पनि छ, अब फेरि त्यही खाडीमै फर्किनु पर्यो भन्ने चाहिँ मैले मनस्थिति बनाएँ। 4-5 ठाउँमा मैले पासपोर्ट एप्लाई पनि गरेँ। गरिसकेपछि अब काहीँ के नमिल्ने काहीँ के नमिल्ने, त्यो भएर त्यता भइसकेपछि जब अब कमला बहिनीसँग अहिले जोडिसकेपछि सबैले चिन्नु भएको छ, सबैले माया गर्नुभएको छ।
भनेको तपाईँलाई कमलाले भाग्य चम्काइदियो,
त्यो पनि हो एउटा कुरो। कमलासँग म जोडिसकेपछि
नत्र आज तपाईँ मलेसिया, कतार, साउदी कुन देश हुनुहुन्थ्यो?
एउटा कुनै न कुनै देशमा यतिखेर म भइसक्थेँ, म यतिखेर भइसक्थेँ। आज चाहिँ तपाईँ त्यो भाग्यले नै हो, विदेशभन्दा यहीँ ठिक छ, किन विदेश जाने भन्ने एउटा त्यसले गर्दा पनि अब म धन सम्पत्तिलाई भन्दा पनि बढी सम्बन्ध, त्यसै गरी एउटा विश्वासलाई बढी प्राथमिकता दिने मान्छे। त्यो हिसाबले गर्दाखेरि नत्र म यतिखेर कुनै देशमा म काम गरिराखेको हुन्थेँ।
छोरी पनि हुनुहुन्छ तपाईँको है?
हो, 2 वर्ष।
कति कति वर्ष हुनुभयो? 2 वर्ष। अब हामी अन्तिम अन्तिममा पनि छौँ अमृतजी, हामीले अहिले बिचमा कुरा पनि रोक्यौँ होइन, केही कुराहरू सस्पेन्समा पनि राख्ने कुरा भएको हुनाले हामी यो कुराकानीलाई अलिकति थाती पनि राख्दै, जस्तो तपाईँले गरेको सङ्घर्षका धेरै कुराहरू पाटोहरू बाहिर आयो, तपाईँको लगातार केही गीतहरू जुन गीत मैले सुन्न पाएको छैन होला या सुनेको छु होला, तर आम दर्शक श्रोताले त्यति सुन्न पाउनु भएको छैन, ती गीतहरू सम्झिनुहोस् न।
अब यस्तो छ, अब यो हामीले किन अलिकति कुराहरू गोप्यमा राख्यौँ भने अलि पछि केही समय हामी मिडियामा आउँछौँ होइन, अब रेडियोमा काम गर्ने नगर्ने लगायत ती कुराहरूलाई चाहिँ हामी अलि पछि जोड्छौँ भन्ने लागेको छ। त्यो हिसाबले अहिले मैले नखोलिहालेको हो।
तपाईँको श्रीमतीहरूलाई गोप्य राख्ने अहिले चाहिँ चाहना। ओके, ठिक छ।
होइन, विवाह भएको हो, छोरी छन्, त्यो हिसाबले अब चाहिँ
को हुन् के हुन् भन्ने चाहिँ अलिकति तपाईँले सस्पेन्स, यो एउटा सरप्राइज पनि छ होइन, धेरैलाई पछि थाहा हुन्छ यो सरप्राइज चाहिँ होइन।
यति मात्रै कुरो।
मैले चाहिँ सरप्राइज पाएँ, अन्यलाई चाहिँ सरप्राइज होस् यो कुरा होइन।
त्यसरी हामी मिडियामा आउँछौँ भन्ने कुराले मात्रै हो, नत्र त्यो त्यति ठुलो कुरो होइन, अन्यथा नसोच्नु होला।
ओके, होइन न त त्यो हो नि, अन्त कतिपयले फेसबुकमा तपाईँसँग नजिक हुनेहरूले त थाहा पाइसक्नुभएको हुनुहुन्छ श्रीमती भने।
फेसबुकमा हेर्नु भने त अवश्य पत्ता लगाइहाल्नुहुन्छ नि होइन।
मैले चाहिँ अहिले रोकिरहेको छु, ठिक छ। यो चाहिँ मैले पनि चाहेको हो सकभर सस्पेन्समा राखौँ भनेर। अन्तिममा तपाईँको केही गीतहरू गाइदिनुहोस्, हामीसँग समय छैन, बाहिरबाट जानकारी प्राप्त भयो।
हुन्छ, अब सन्तोष बानियाकै शब्द भएको एउटा गीत, रमाइलो टाइपको गीत म थोरै एक टुक्का गाउँछु। हे नजिक आउने बहानामा पहिले पनि माग्यो, हेर्दा हेर्दै आँखै अघि दिल चोरेर भाग्यो, लौ न ए पुलिस दाई, लौ न ए पुलिस दाई, समाइदेऊ न मेरो दिल चोर्नेलाई, के सजाय दिनु खै मायाको सन्दुक फोर्नेलाई। यो गीत छन्।
यो तपाईँले गाउनुभएको गीत। अन्तिममा आम श्रोता र दर्शकले यति बेला कार्यक्रम हाम्रो भाका सुन्दै र हेर्दै हुनुहुन्छ, उहाँहरूलाई केही छ तपाईँको भन्नुपर्ने, केही मैले छुटाएको, तपाईँले भन्न बिर्सेको केही कुराहरू छ भने राखिदिनु होला।
अब अन्तिममा यतिखेर हामीलाई जति पनि सिटिजन एफएम सुनेर हेरेर बस्नुहुने,
कतिको सुन्नुहुन्थ्यो यो कार्यक्रम?
एकदम मैले लाइभ सुनिराखेको हुन्छु, यहाँ रहँदा पनि मैले कमेन्टहरू पनि कुनै कुनै बेला गरिराखेको हुन्छु, त्यो हिसाबले एकदम मनपर्छ। जति पनि सुनिराख्नु भएको छ, जहाँ रहेर सहजता रहन्छ सिटिजन एफएम सुनेर बस्नुहुने सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनी जति पनि हुनुहुन्छ, यहाँहरू सबैलाई मिठो सम्झना छ, माया छ। पक्कै पनि गफ गर्दै जाँदा, कुराकानी गर्दै जाँदा केही कुराहरू तलमाथि भयो होला, त्यसलाई अन्यथा नसोच्नको लागि पनि म आग्रह गर्न चाहन्छु। र अझै पनि हामीलाई माया गरिदिनु होला। तपाईँहरूको माया, ममता, साथ र हौसलाको सदैव खाँचो रहन्छ। र विशेष गरी कमल सरलाई धेरै धेरै धन्यवाद छ, मलाई यहाँसम्म मेरो दुई चार शब्द राख्ने जुन त्यो अवसर दिनुभयो र यो सिटिजन एफएम जुन रेडियो परिवार छ, परिवारप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु।
र सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ, कार्यक्रम हाम्रो भाका सुनिदिनु भयो, यतिन्जेल तपाईँहरूले प्रत्यक्ष रूपमा हामीलाई हेरिदिनु पनि भयो र केही मनमा लागेका कुराहरू छ, गुनासोहरू छ भने कमेन्टमा लेखिदिनु होला। तपाईँहरूको गुनासोलाई म शिरोधार गर्दै अझ कार्यक्रमप्रति माथि पुर्याउने अझ कुनै त्यो बाटोहरू छ भने हामी अगाडि बढाउनेछौँ। र हाम्रो भाकाको एउटा चाहना पनि छ, गाउँ गाउँमा लुकेका प्रतिभाहरू पनि सकभर देखाउँ भन्ने त्यो हिसाबले पछिल्लो समय चाहिँ म अलिकति परिवेशभन्दा बाहिर रहेर पनि कार्यक्रम हाम्रो भाकालाई प्रस्तुत गरिराखेको हुन्छु। समयभन्दा बाहिर रहेर पनि त्योप्रति तपाईँहरूले मलाई उत्साह दिनुहुनेछ। कार्यक्रम रेडियोमै आएर स्टुडियोमै बसेर मात्र चलाएको कार्यक्रम सर्वोत्कृष्ट कार्यक्रम नमानिदिनु होला, टाढा बसेर चलाएको कार्यक्रमलाई पनि त्यही रूपमा हेरिदिनु होला भन्दै यो विषयबाट आजको तपाईको दिन शुभ रहोस् भन्दै म तपाईकै सुख दुःख अनि हाँसो रोदनको सारथी कमल सरगम छुटिन्छु। नमस्कार, जय गीत जय सङ्गीत। Rock river side resort,
काठमाडौँबाट अति नै नजिक, उच्च सुविधाका साथ camp fire, picnic,
rafting, pool party, canyoning, र हरेक किसिमको मनोरञ्जनको लागि हामीलाई सम्झनुहोस्।
rock climbing
यातायातको समेत व्यवस्था छ। Rock river side resort, Sindhupalchok.
सम्पर्क
फोन नम्बर 4785950।
हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।